भयो। नमस्कार, म प्रविन तामाङ, रंगबुल डीबी रोड निवासी। हामी सम्पूर्ण गाउँवासीबाट श्री हाम्रो विधायकज्यू निरज जिम्बाज्यूलाई आन्तरिक हृदय मोरीबाट धन्यवाद दिन चाहन्छौँ। कारण किनभने हाम्रो गाउँमा चाहिँ पानीको समस्या एकदमै एकदमै उयो थियो। यसलाई चाहिँ अब कुनैबाट पनि कतैबाट पनि उयो हुनुभएको थिएन। हामी 20-25 घरमा चाहिँ पानीको धेरै समस्या थियो। त्यसको लागि हामी साथीभाइ सबै उहाँ दार्जिलिङ विधायकज्यूकोमा एउटा अर्जी चढाउनु गएको थियौँ, जहाँ चाहिँ उहाँले स्वीकार गरेर उहाँले आफ्नो बिधायक कोषबाट हाम्रो त्यो अर्जीलाई स्वीकार गरेर उहाँले 3,99,000 रुपियाँको राशि प्रदान गर्नुभयो। जुन राशिले चाहिँ हामीले माथि सिङ्चेल लेकदेखिको एउटा सोर्स लिएर यहाँ गाउँको समय एउटा ट्याङ्की बनाएर हामीले यो पानी सबै सुचारू रूपले आइसकेको छ। अब हामी चाहिँ यो पानी सिर्फ बर्खाको यामले अलिक डिस्ट्रिब्युट गर्नु भ्याएको छैनौँ। त्यसलाई चाहिँ हामी केही दिन यो बर्खा सकेपछि हामी यो चार पाँचजना साथी भएर यो गाउँमा 20-25 परिवारले खान्छ, यसलाई हामी डिस्ट्रिब्युट गरेर झट्टै गाउँलाई वितरण गर्नेछौँ। अनि हामी सम्पूर्ण गाउँ रङ्गुलवासीबाट चाहिँ हामी निरज जिम्बाज्यूलाई चाहिँ धेरै धेरै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। कारण अब यस्तो यस्तो अरू अरू गाउँमा पनि होला समस्या, यस्तो समस्याको समाधान भयो भने केही न केही हदसम्म मान्छेलाई सुविधा हुन पुग्छ। त्यसको निम्ति उहाँलाई धेरै धेरै धन्यवाद।
तपाई हेर्नुहुँदैछ SG news.